नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टी भट्टराई र यी हुन् आजका मुख्य समाचार। पुनर्स्थापित भयो इन्टरनेट सेवा। आज विश्व प्रेस स्वतन्त्रता दिवस। वेश्यावृत्ति गराएको आरोपमा दुईजना पक्राउ। सर्लाहीमा आगलागीबाट 75 घर जले। 200 भन्दा धेरैलाई ठगेको आरोपमा दुईजना पक्राउ। पुनर्स्थापित भयो इन्टरनेट सेवा। बिहिबार अवरुद्ध भएको इन्टरनेट सेवा चल्न थालेको छ। वर्ल्ड लिङ्क, सुबिसु, भायानेट सहितका सेवा प्रदायकहरूले इन्टरनेट सेवा पुनर्स्थापित भएको सूचना जारी गरेका छन्। तर यो स्थायी हो वा अस्थायी समाधान हो भन्ने उनीहरूले खुलाएका छैनन्। बिहिबार दिउँसोदेखि अन्तर्राष्ट्रिय ब्यान्डविथ प्रदायकले इन्टरनेट सेवा बन्द गरिदिएका थिए। त्यसबाट सेवाग्राहीहरू मर्कामा परेका थिए। भारतीय ब्यान्डविथ विक्रेतालाई तिर्न बक्यौता यथाशक्य चाँडो भुक्तान गर्न नेपालका आइएसपीहरूको सामूहिक प्रतिबद्धतापछि मध्यरातिबाट इन्टरनेट सेवा सुचारू भएको हो। 9 महिनादेखिको ब्यान्डविथको पैसा पठाउन नेपाल सरकारले रोकेपछि भारतीय कम्पनीहरूले हिजो अपराह्न 4 बजेदेखि ब्यान्डविथ सप्लाई बन्द गरिदिएका थिए। आज विश्व प्रेस स्वतन्त्रता दिवस। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस विश्वका लागि प्रेस वातावरणीय सङ्कटको सामनामा पत्रकारिता नाराका साथ प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित हुनुपर्नेमा जोड दिँदै नेपालसहित विश्वभर मनाइँदैछ। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइने गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को आयोजनामा अफ्रिकी राष्ट्रिय नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनमा बहुलवादी र स्वतन्त्र प्रेसको लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउने निर्णय गरेको हो। वेश्यावृत्ति गराएको आरोपमा दुईजना पक्राउ। काठमाडौँको टोखा नगरपालिकामा सञ्चालित सुर्खेत खाजा घरका दुईजना सञ्चालकलाई नाबालिकालाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दार्चुला घर भएका 29 वर्षीय लोकेन्द्र बडू र सर्लाहीको हरिवन घर भएकी 37 वर्षीय कान्छीमाया घिसिङ छन्। नाबालिकाहरूलाई सुरुमा उनीहरूले वेटरको काम लगाउने भन्दै जागिरमा लगाएको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी गौतम मिश्रले बताए। यसरी जागिरमा लगाइसकेपछि विभिन्न किसिमको डर र प्रलोभन समेतमा पारी यौन व्यवसायमा लगाउने गरेको अनुसन्धानबाट खुलेको हो। सञ्चालकले ग्राहकबाट 5000 देखि 8000 सम्म लिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। सर्लाहीमा आगलागीबाट 75 घर जले। सर्लाहीको विष्णु गाउँपालिका स्थित 12 उद्योरण गाउँमा आगलागी हुँदा 75वटा घर जलेका छन्। स्थानीय शत्रुघ्न राउतको घरमा आगलागी भई खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा टोलमा आगो फैलिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले बताए। उनका अनुसार फुसको घरबाट सल्किएको आगो एकपछि अर्को हुँदै सिङ्गो गाउँमा फैलिएको थियो। आगलागीमा परेर घरमा अन्नपात, लत्ता कपडा, भाँडा बर्तन, कागजात, पैसा लगायतका सामग्री नष्ट भएको छ। समयमा आगो निभाउन दमकल नपुगेका कारण बढी क्षति भएको प्रहरीले जनाएको छ। आगलागी भएको विष्णु गाउँपालिकामा दमकल छैन। मलङ्गवा नगरपालिकाले दमकल बिग्रेको बताएको र हरिवनका दमकल अर्को ठाउँमा लागेको आगो निभाउन गएकाले ढिलो दमकल पुगेको डीएसपी श्रेष्ठले बताए। 200 भन्दा धेरैलाई ठगेको आरोपमा दुईजना पक्राउ। विदेश पठाउने नाममा 200 जना भन्दा धेरैलाई ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। त्यसबारे जानकारी गराउन उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलनमा आयोजना गरेको छ। युरोपियन मुलुक पठाउने लोभ देखाएर आरोपीहरूले ठगी धन्दा चलाएका हुन्। पक्राउ पर्नेमा राजन श्रेष्ठ सहित दुईजना छन्। ठगीमा संलग्नहरूले फरक व्यक्तिको नागरिकतामा आफ्नो फोटो टाँसेर बैंक खाता खोलेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।